Guys, welcome back to my YouTube channel. It's me Sujana. I hope you all guys are good. हजुरहरू सन्चै हुनुहुन्छ होला। सो म चाहिँ आफ्टर लङ टाइम भिडियो बनाइरहेको छु। So thank you so much होइन, जसले मेरो भिडियोलाई सब्सक्राइब लाइक गरेर सेयर गरिदिनु भएको छ त्यसको लागि I'm really grateful and thankful भन्न चाहन्छु। So guys, so after long time म चाहिँ भिडियो बनाउँदैछु है। सो भिडियोलाई सपोर्ट गरिदिनु होला, साथ गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्छु है। अनि गाइज म चाहिँ हजुरहरूलाई थाहा छँदैछ, म चाहिँ यस्तै रेडी भएर ब्युटिफुल भएर म चाहिँ मेरो अफिस जाँदैछु। सो लाइक मेट्रोबाट वाकिङ डिस्टेन्स 10 मिनट छ, so I should have to walk. So त्यही भएर म चाहिँ हिँडिरहेको छु। सो हिँडिरहने क्रममा so I wanna make a video, small video, like 4 to 5 मिनट्सको video हुन्छ होला, एउटा स्विट इन्फर्मेसन दिइहालौँ भनेर होइन। मलाई चाहिँ हजुरहरूले एकदमै मेसेज गरिरहनुहुन्छ क्या प्रायः जस्तो इन्स्टाग्राममा होइन। कस्तो मलाई कस्तो मोटो देखिरह, अनि इन्स्टाग्राममा मलाई मेसेज गरिरहनुहुन्छ प्रायः जस्तोले कि दिदी त्यही एउटै क्वेसन हो होइन, बेसिकली एउटै क्वेसन हो कि दुबई आएर चाहिँ के हुन्छ, पढ्नलाई सकिन्छ कि सकिँदैन, अनि फी अफोर्ड गर्न सक्छ कि सक्दैन है। मेरो चाहिँ जहिले एउटै क्वेसन एउटै एन्सर हुन्छ कि लाइक अब युनिभर्सिटी हो भने त it's quite difficult भन्छु है, तर कलेज हो भने सकिन्छ। 15-16 हजार why not, of course you guys can pay होइन। म चाहिँ आफ्नोको लागि नै भनेर आउँछु कि I did means you guys also will do. मलाई थाहा छ क्या, मैले गरेको छु भने हजुरहरूले पनि त गर्न सक्नुहुन्छ नि होइन। Like you are also human being, I am also too, right? So I did means you guys also can do it, म चाहिँ त्यही भन्छु है। अनि गाइज हजुरहरूलाई कस्तो कस्तो भिडियो चाहिने हो मलाई हजुरलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब मेरो चाहिँ एउटै, म चाहिँ एउटै नै भन्छु कि लाइक हजुरहरू दुबई आउनु नै छ, यो गर्नु नै छ, नआई नहुने हो भने चाहिँ टक्क लाएर रिसर्च गर्नु। दुःख त धोक्ने दुःख पाउँछ है, डेफिनेटली एभ्री कन्ट्रीमा नै स्ट्रगल त हुन्छ अरे, हार्डवर्क हुन्छ नै होइन, दुःख नपाउने भन्ने हुँदैन। बट दुबईमा क्वाइट डिफिकल्टिज हुन्छ, किनभने यहाँ पार्ट टाइम जब पाउँदैन, अनि फुल टाइम जब गर्न चाहिँ पाउँछ है। अनि अब फुल टाइम जब गर्नलाई अब कलेज र वर्कको schedule if you guys can manage, then definitely you guys can come and study and explore the Dubai. म चाहिँ त्यही भन्छु। अनि अब मेरो जस्तो हुँदैन होइन। मैले चाहिँ के गरेको थिएँ, just I wanna share my experience. मैले चाहिँ कसरी 3 years like work schedule as well as मेरो पढाइ स्टडी टुगेदर लगेँ भनेर म भन्न गइरहेको छु। So guys, what only the thing is that like first year त मैले पनि होइन, फर्स्ट इयर मैले नेपालबाटै ट्युसन फी पे गरेर आएको थिएँ। So it was like 15,000 dirham, 15,000 AED भनौँ न होइन। It was 15,000 AED and I paid my tuition fee from the home country only, which was from Nepal. So 1 year when I came to UAE, so यसको म लाइक एउटा लङ भिडियो नै बनाउँछु बसेर होइन, र कहीँ कतै गएको हो भने डेफिनेटली म एउटा लङ भिडियो नै बनाउँछु। मेरो एक्सपिरियन्स, मेरो यो यताउति सबै I will include all the things होइन। अहिले चाहिँ म छोटो भन्छु कि मैले चाहिँ मेरो चाहिँ मैले चाहिँ फर the first year मैले चाहिँ पार्ट टाइम जब गरेँ। त्यस पछाडि then after second year and after second इयरबाट चाहिँ लाइक वान इयरको भिजा हुन्थ्यो, student visa. So I finish that visa. अनि त्यसपछि चाहिँ मैले पार्ट टाइम जब गरेको थिएँ वान इयर चाहिँ। अब पार्ट टाइम जब गरेर it's like quite difficult to manage all the things होइन। तर पार्ट टाइम जब पनि म दुई तिन ठाउँमा गर्थेँ, like cleaning and all this things. So but मलाई त्यस्तो गाह्रो त डेफिनेटली नै गाह्रो भयो होइन। तर मैले पार्ट टाइम जब चाहिँ त्यतिखेर अब नेटवर्किङ हुनुपर्छ, आफू बोल्न सक्ने हुनुपर्छ होइन। अनि काम गर्नलाई you should not have to tell like होइन, कुनै काम ठुलो सानो हुँदैन। So you should have to focus on the work. जुन काम पाए पनि गरिहाल्ने होइन। स्पेसली नेटवर्किङ बढायो भने चाहिँ डेफिनेटली काम पाउन सजिलो नै हुन्छ। अनि मैले for the first year part time job गरेँ अनि मेरो भिजा पनि सक्यो। Then I thought that I should have to work full time only, किनभने भिजाको फी पनि आफैले बेयर गर्नुपर्ने भनेर। अनि I found the company which gave me the visa also for the 2 years. Then after that, अनि त्यस पछाडि आफ्टर that मैले चाहिँ कम्पनीको भिजा लगाएँ। Then I used to नभनौँ, I'm still working in the same company. So अनि त्यसपछि मैले चाहिँ अब हामीहरूको चार पाँचजना छ सातजना चाहिँ student like they were working in full time. So हामीहरूले चाहिँ यस्तो मिलायौँ कि होइन, अब रिक्वेस्ट गऱ्यौँ युनिभर्सिटीलाई कि हजुरहरूले हामीलाई विकेन्ड क्लास दिनुपर्छ भनेर। सो हामीहरूले चाहिँ like it was, so we were 5 or 6 students होइन, जो चाहिँ फुल टाइम काम गर्नेवाला थियो। अनि अब रेगुलर क्लास मिन्स विकडेजमा नआउनु नभ्याउने, त्यही भएर हामीले चाहिँ विकेन्ड क्लास जोइन गरेको थियौँ। सो 2 इयर्स चाहिँ त्यसरी बितायौँ होइन युनिभर्सिटीमा। So it was amazing experience होइन। म चाहिँ हजुरलाई भन्दै गर्छु। सो गाइज, म चाहिँ अफिस आइसकेँ। सो हजुरहरूलाई नेक्स्ट भिडियोमा मेरो एक्सपिरियन्स सेयर गर्नेछु। Thank you so much guys and love you all. Subscribe my.